Types of transaction. Transaction दुई प्रकारको हुन्छ। एउटा भनेको लङ पोजिसनको ट्रान्जेक्सन हुन्छ, एउटा भनेको लङ पोजिसनको ट्रान्जेक्सन हुन्छ। लङ पोजिसन मात्र लेखौँ न, किन लङ पोजिसन भनेर लेख्नु। एउटा लङ पोजिसन हुन्छ, अर्को भनेको सर्ट पोजिसन हुन्छ। एउटा लङ पोजिसन हुन्छ, अर्को भनेको सर्ट पोजिसन हुन्छ। एउटा लङ पोजिसन, अर्को सर्ट पोजिसन हो। अब हामीले सेक्युरिटिज मार्केट अन्तर्गत देखिने प्याटर्न भनेको यही दुईटा, कि त हामीले लङ पोजिसनको क्वेसन देख्छौँ, कि त हामीले सर्ट पोजिसनको क्वेसन देख्छौँ। अब इक्जाममा लङ पोजिसन आयो भने सर्ट पोजिसन आउँदैन, सर्ट पोजिसन आयो भने लङ पोजिसन आउँदैन। अब यो दुईटा मध्ये एउटा आउने। अब तपाईँले के ध्यान दिनु पर्यो भन्दाखेरि फाइनेन्समा कुनै पनि क्वेसनहरू क्लियर हुँदैन, त्यो क्वेसनहरू सबै हामीले बुझ्नुपर्छ है। फाइनेन्सले मेन कुरो तिनवटा कुरा गर्छ, क्वेसन चिन्ने, फर्मुला लगाउने, डिसिजन दिने। यो तिनवटाको कम्बिनेसन मिल्नै पर्छ है। क्वेसन चिन्ने, फर्मुला लगाउने र डिसिजन दिने, यो तिनवटाको कम्बिनेसन मिल्यो भने बल्ल हजुरहरूको कति आउने हो, 90 आउने हो। भनेको क्वेसनै चिनेन भने त खत्तमै भयो, इक्जाम नदिने जाँदा पनि हुन्छ, कामै छैन। क्वेसन चिन्नु पर्यो, फर्मुला लगाउनु पर्यो र डिसिजन दिनु पर्यो, यो तिनवटाको कम्बिनेसन मिल्यो भने बल्ल हाम्रो कति आउने हो, 90 आउने। त्यही भएर हाम्रो पहिलो टार्गेट के हुन्छ, क्वेसन भनेको कन्सेप्ट। अब कन्सेप्ट नबुझिकन त क्वेसन त बुझिँदैन। दोस्रो टार्गेट भनेको फर्मुला, फर्मुला तपाईँहरूले जान्ने हो, तेस्रो डिसिजन हो मैले सिकाउनु भनेको। अब हामी यहाँ पढ्ने भनेको चाहिँ म अगाडि बढिहाल्छु। लङ पोजिसन र सर्ट पोजिसन थियो, अब हामी छुट्टै पढ्छौँ। हेडिङ बनाएर लङ पोजिसन भनेर मैले लेखाएँ, long position, long position, long position. अब यसलाई सर्टकटमा लेख्ने हो भने buy hold sell, buy hold sell, buy गरेर होल्ड गर्ने अनि पछि के गर्ने, सेल गर्ने। अब यो लङ पोजिसन भनेको के हो त भन्दाखेरि यसलाई हामी दीर्घकालीन रणनीति भन्छौँ। यो जति पनि सेयर मार्केटमा हामीले ट्रान्जेक्सन गर्छौँ त्यो सबै स्ट्राटेजी हो क्या। र स्ट्राटेजीलाई दुई भागमा विभाजन गरेको हुन्छ, कि त लङ रन स्ट्राटेजी हुन्छ कि त सर्ट रन स्ट्राटेजी हुन्छ। भनेको मान्छेको सोचमा डिपेन्ड हुन्छ क्या। अब कसैलाई लङ रन मनपर्छ, कसैलाई सर्ट रन मनपर्छ, भनेको मान्छे पछि सोच चाहिँ दुई तरिकाले बनाउँछ यस्तोमा। अब कसले कुन सोचले लगानी गर्छ त्यो त्यसको कुरा हो। अब लङ पोजिसनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँलाई कुनै पनि एसेट्सको मूल्य फ्युचरमा बढ्ने अपेक्षा गरिएको छ भने त्यसलाई हामी के भन्छौँ, लङ पोजिसन भन्छौँ। भनेको कुनै पनि सेक्युरिटिजको मूल्य चाहिँ फ्युचरमा बढ्नुपर्छ क्या, फ्युचरमा के हुनुपर्छ, बढ्नुपर्छ। फ्युचरमा बढ्ने एक्सपेक्टेसन राखेर लगानी गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, लङ पोजिसन भन्छौँ। जस्तै मैले इक्जाम्पलको लागि मानौ आज नोबेल ब्याङ्कको सेयरको मूल्य 2500 छ, हुन त बढिनेछ, कति हो थाहा छैन, 2500 छ। नोबेल ब्याङ्कको एउटा सेयरको मूल्य कति छ, 2500। अब मैले के सोचेँ भन्दाखेरि अहिले मैले यो 2500मा किनेँ भने एक वर्षमा यो 5000 हुन्छ भनेर मैले सोचेँ क्या। एक वर्षपछि कति हुन्छ भनेर सोचेँ, 5000। भनेको मेरो लङ रणनीति के भयो भन्दाखेरि अहिले 2500मा किनेँ भने पछि मेरो कति हुन्छ अरे, 5000। मेरो सोच त यो हो नि त। अहिले मैले किनेँ भने मेरो फ्युचरमा के हुन्छ, स्टकको मूल्य बढ्छ, जसको कारणले गर्दा के हुन्छ, मलाई प्रफिट हुन्छ। भनेको लङ पोजिसनले तपाईँलाई के भन्छ भन्दाखेरि फ्युचरमा चाहिँ स्टकको प्राइस बढ्ने एक्सपेक्टेसनमा चाहिँ हामी के गर्छौँ, यो पोजिसनमा लगानी गर्छौँ। घट्न पनि पायो, 2500को ठाउँमा 1500 आउन पनि पायो, फ्याक्ट के हुन्छ थाहा छैन, तर हाम्रो सोच चाहिँ के हो त भन्दा घट्छ भनेर हामी लगानी गर्दैनौँ क्या, बढ्छ भनेर हामी के गर्छौँ, लगानी गर्छौँ। भनेको अर्थ लङ पोजिसनले के भन्छ भन्दा फ्युचरमा स्टकको मूल्य बढ्ने अपेक्षामा कुनै पनि इन्भेस्टर्सले लगानी गर्छ भने त्यसलाई हामी के भन्छौँ, लङ पोजिसन भन्छौँ। कुन पोजिसन भन्छौँ, लङ पोजिसन भन्छौँ। लङ पोजिसन लेख्नुहोस् अलिकति। Long position refers to, long position refers to buying and holding and assets and holding and assets with the expectation that With the expectation that its price will increase in the future, in the future, in the future. कुनै पनि स्टकको प्राइस फ्युचरमा बढ्छ भन्ने अपेक्षामा लगानी गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? लङ पोजिसन भन्छौँ। ख्याल गर्नु होला है, कुनै पनि स्टक फ्युचरमा बढ्छ भन्ने, घट्ने भन्ने त सोचै छैन, यहाँ बढ्छ भलै घटोस्, तर हाम्रो के छ एक्सपेक्टेसन चाहिँ बढ्नुपर्छ है भन्ने छ। बढ्छ भन्ने अपेक्षामा लगानी गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? लङ पोजिसन भन्छौँ। भनेको अर्थ के हो त भन्दाखेरि फ्युचरमा स्टकको मूल्य के हुनु पर्यो? बढ्नु पर्यो। ख्याल गर्नु होला, फ्युचरमा स्टकको मूल्य के हुनु पर्यो? बढ्नु पर्यो। अब रणनीति के हो भन्दाखेरि किन्दा सस्तोमा बेच्ने, सरी किन्दा सस्तोमा किन्ने, बेच्दा के गर्ने? महँगोमा बेच्ने। भनेको लङ पोजिसनले हामीलाई के सिकाउँछ भन्दाखेरि सस्तोमा किन महँगोमा बेच। लङ पोजिसनको स्ट्राटेजी हो क्या यो। किन्ने बेलामा सस्तोमा किन, बेच्ने बेलामा महँगोमा बेच भन्छ। यसलाई हामी के भन्छौँ? लङ पोजिसनको स्ट्राटेजी भन्छ। अब यसको समरी हेर्ने हो भने यसलाई हामी समरी पनि पढ्नुपर्छ, तिन टुक्रा गरेर। समरीमा हाम्रो पहिलो पोइन्ट भनेको स्ट्राटेजी हुन्छ। स्ट्राटेजी एक एक लाइन बुझ्नको लागि स्ट्राटेजी। लङ पोजिसनको समरीलाई हेर्दाखेरि चाहिँ पहिलो पोइन्ट के हो त? स्ट्राटेजी, रणनीति के हुनुपर्छ त? तपाईँ लङ पोजिसनमा हाम फाल्दै हुन्छ भने किन हाम फाल्ने? त्यसको रणनीति त पक्कै पनि होला। लङ पोजिसनको स्ट्राटेजी के हो त भन्दा किन्दा सस्तोमा, बेच्दा महँगोमा। किन्दा सस्तोमा, बेच्दा महँगोमा। Buy at low price, buy at low price and sell at high price, sell at high price, sell at high price. किन्दा सस्तोमा, बेच्दा महँगोमा, यो लङ पोजिसन के हो त? रणनीति हो। दोस्रो भनेको मार्केट। यो कस्तो खालको मार्केट हो? मार्केट दुईटा हुन्छ, एउटा बुलिस मार्केट हुन्छ, अर्को भने के हुन्छ? बियरिस मार्केट हुन्छ। अब यो त बढ्ने अपेक्षा गरेर गर्ने हो नि त। बुलिस मार्केट, यसलाई हामी के भन्छौँ? बुलिस मार्केट भनेको बढ्छ भन्ने है। र मार्केट दुईटा हुन्छ, एउटा बढ्दो मार्केट हुन्छ, एउटा घट्दो मार्केट हुन्छ। भनेको यो चाहिँ बढ्दो मार्केट, यसलाई हामी के भन्छौँ? बुलिस मार्केट भन्छौँ। र थर्ड भनेको तपाईँले के एक्सपेक्टेसनमा के सोचेर लगानी गर्नुभयो, तपाईँको एक्सपेक्टेसन के हो त्यसमा? लङ पोजिसनमा लगानी गर्नु तपाईँको एक्सपेक्टेसन के हो भन्दा एउटै हो, फ्युचरमा स्टकको प्राइस बढिजाओस्। सुत्ने बेलामा पनि हे भगवान मेरो भोलि स्टकको प्राइस बढोस् भनेर। जस्तै तपाईँहरूलाई कस्तो हुन्छ, आइपिओ परेपछि बा खोतली खोतली हेर्नुहुन्छ, कति बढ्यो कति बढ्यो, बढोस् बढोस् भन्नु न हो, त्यही त नि एक्सपेक्टेसन भनेको मूल्य बढोस् क्या। मान्छेलाई त्यही हुन्छ, आइपिओ परिसकेपछि तपाईँलाई जसलाई आइपिओ परेको छ उसको त एउटै एक्सपेक्टेसन हो नि त, घटोस् भनेर कसैले बस्छ आइपिओमा, बढोस् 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 बढेपछि बेच्छु भन्छ नि त, हो त्यही हो। भनेको एक्सपेक्टेसन भनेको के हो त भन्दा स्टकको प्राइस चाहिँ फ्युचरमा बढ्नुपर्छ है। Increase on stock price in future, increase on stock price, increase on stock price in future, increase on stock price in future, यसलाई हामी के भन्छौँ? लङ पोजिसन भन्छौँ। यो लङ पोजिसनको स्ट्राटेजी हो। भनेको अब कसैले लङ पोजिसन भनेर के सोध्यो भने यही तिनवटा भन्दा हुन्छ, यही तिनवटा भन्दा हुन्छ। लङ पोजिसनको तिनवटा पोइन्ट कुरा गर्दा हुन्छ। पहिलो पोइन्ट भनेको स्ट्राटेजी। लङ पोजिसनको स्ट्राटेजी के हो भन्दाखेरि किन्दा सस्तोमा, बेच्दा महँगोमा। यो कस्तो खालको बजार हो? Bullish market. तिम्रो एक्सपेक्टेसन के हो? फ्युचरमा स्टकको प्राइस बढिजाओस्। सुत्ने बेलामा पनि हे भगवान हे भगवान बढोस् भन्ने, उठ्ने बेला पनि हे भगवान हे भगवान एकचोटि बढोस् भन्ने, यही हो लङ पोजिसन भनेको। अपेक्षा एउटै के हुनुपर्छ? फ्युचरमा स्टकको प्राइस बढ्ने अपेक्षा गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? लङ पोजिसन भन्छौँ। यो भयो लङ पोजिसन। अब यसको ठ्याक्कै अपोजिट के हुन्छ? हाम्रो सर्ट पोजिसन हुन्छ। यसको ठ्याक्कै अपोजिट के हुन्छ? हाम्रो सर्ट पोजिसन हुन्छ। म तपाईँलाई कम्पेयर गरेर पढाउँछु है, लङ पोजिसन सर्ट पोजिसन एकैचोटि कम्पेयर गरेर पढाउँछु। अब क्लासमा भएको त म तपाईँहरूलाई छुट्टा छुट्टै गरेर 8 दिन लगाएर पढाउँथेँ। अब यो त कमान्डो क्लास हो, यसलाई हामी ट्याक्कै 3 देखि 4 दिनभित्रमा सक्छौँ। आज पहिलो दिन हो, मलाई लाग्छ 3 दिनमै सकिन्छ। अब लेख्नु सर्ट पोजिसन।